पुरानो सेक्टर एच। यहाँ म हजुरआमाकोतिर जाँदै। वृद्धाश्रममा धेरैचोटि बाँडिन्छ। यहाँ हजुरआमालाई पनि सम्झिनै पर्यो। नमस्ते मम्मी।
भाग्यमानी नानी।
मम्मीको लागि पनि है।
ल।
सन्चै आरामै हुनुहुन्छ अहिले?
आरामै छु नानी।
हजुरआमा, यो चाहिँ नि अब एक दिन मान्छेले यो संसार छोड्नै पर्छ, ढिलो चाँडो मात्र हो, होइन?
बस्नु।
सेक्टर C4 निवासी डम्बर कुमारी खनाल हजुरआमा हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ देवासन बित्नुभयो, होइन? उहाँको ठुलो छोरा गोकर्ण खनाल अनि बुहारी छली खनाल अनि साथसाथै उहाँको नातिनीहरूले चाहिँ यसो विशेष गरी अब जाडो महिना लागिसकेको छ।
हो।
यो जाडोबाट बच्नको लागि अलिकति तातो कपडाहरू उपलब्ध गराइदिनु भएको ल।
ल, ल, ल।
ल, ल, हजुरआमा।
धन्यवाद, धन्यवाद। सुखी बस्नु, सदा सुखी बस्नु।
नमस्ते सबैमा। यतिखेर चाहिँ म पुरानो यो हस्पिटल डाँडा पनि भन्ने गरिन्थ्यो, त्यसैको आसपास छु। विशेष गरी त आज चाहिँ मेरो क्लासमेट चन्द्रीबाट चाहिँ उहाँको हजुरआमा डम्बर कुमारी खनालको सम्झनामा चाहिँ क्याम्पमा रहेको अलिकति पाएको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ तातो कपडाहरू उपलब्ध गराउने क्रममा छु। यो चाहिँ विशेष गरी चन्द्री खनाल अनि उहाँको ठुलो छोरा बुहारी गोकर्ण अनि छली खनालले चाहिँ उपलब्ध गराइदिनु भएको। साथसाथै यतिखेर मैले सम्झिगएँ चन्द्रलाई अनि ज्योति, यामुना, त्रिशा अनि दिप्सिकालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथै राजीव टक्सरी गुरुङ र उहाँको फ्यामिलीलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। थेथे फ्याफुलाई।
फ्याफुला नमस्कार, सेवारो, जय मसीह।
जय मसीह।
हजुर।
थेथे, मैले त्यही त अरू बेला पनि क्याम्पमा चाहिँ विशेष गरी जसले सहयोग पुऱ्याइराख्नुहुन्छ उहाँहरूलाई सम्झिने मौका पनि पाएँ कि।
हजुर।
आज चाहिँ हुन त यो संसारमा छैन, होइन?
हजुर।
यो संसार छोडेर गइसके पनि डम्बर कुमारी खनाल उहाँको छोरा अनि बुहारी साथसाथै नातिनीहरूद्वारा चाहिँ सहयोग गरिदिनु भएको छ कि।
हजुर।
जाडो जाडो छ, अब नर्थ फेसको थेथेलाई पनि आयो है कपडा ल।
ल, हुन्छ।
ल, ल।
नमस्कार, धन्यवाद होस्। उहाँले राम्रो होस्, चिताको पुगोस्, हाँकेको डाकेको पुगोस्, जहिले तहिले एकदम राम्रो होस्। सबै धन्यवाद दिन्छौँ उहाँहरूलाई।
हस्, हस्। थेथेलाई हुने रहेछ यो?
हुने रहेछ।
ओहो हो हो हो।
ठिकै भयो, ठिकै।
ठिकै भयो है?
हजुर। नापेरै पठाएको भयो।
हो नि, ठ्याक्कै।
हजुर।
चेन लाउनु त। लाउनु भयो?
यो।
मिल्यो थेथेलाई नि?
ठ्याक्कै मिल्यो सर।
ओहो हो।
ठिक्क भयो नि बाजे, तपाईँलाई?
ठ्याक्कै मिल्यो है तपाईँलाई, तपाईँको शरीरमा।
नापेर ल्याएको जस्तो भयो, हजुर।
ए, मैले अघि पनि नाम भनिगएँ। मेरो साथी चन्द्र अनि साथसाथै ज्योति, यामुना, तिर्सा अनि दिप्सिकाले चाहिँ उहाँको हजुरआमा
हजुर।
डम्बर कुमारी खनालको चाहिँ सम्झनामा, अब डम्बर कुमारी खनाल हामी माझ नभए पनि उहाँलाई अब
राम्रै स्वर्गवास होस्, उहाँ माथि गएर राम्रो ठाउँ पाओस् उहाँले हो।
हजुर, हजुर।
उहाँको छोरा बुहारीले पनि राम्रो चिताको पुगोस्, काम गरेको राम्रो होस्, कुनै कतै के नहोस् भनेर भन्छु म, धन्यवाद दिन्छु।
हस्, हस्। यो नि तातो कपडा तपाईँको लागि ल। ल, लगाउनुहोस् है। डम्बर कुमारी खनाल नि, उहाँ चाहिँ हामी माझ हुनुहुन्न, उहाँको नातिनी अनि ठुलो छोरा अनि बुहारीले सहयोग गरिदिनु भएको ल। बिचरा फुपू। ठ्याक्कै पुग्यो, फुपूलाई पनि हुने रहेछ।
यो लाउनु पर्दैन, एकछिन यत्तिकै छोडिदिनु। यो मुनि यो चाहिँ लगाउनु।
फुपू, ल, ल। यतिखेर चाहिँ हामीसँग कोपा पनि आइपुग्नु भएको छ। यो जाडो मौसममा ठिकै पनि हुन्छ। आज चाहिँ नि डम्बर कुमारी खनाल यो संसारमा हुनुहुन्न कि उहाँको नातिनी अनि उहाँको छोरा बुहारीहरूले चाहिँ सहयोग गरिदिनु भएको ल। यो ज्याकेट लु त लगाइदेऊ न भाइ।
ठिक्क हुने रहेछ।
ओहो, कोपाला पनि
ठिक्क हुने रहेछ नि त।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हजुरआमा डम्बर कुमारी खनाल यो संसारमा हुनुहुन्न, त्यही पनि उहाँको ठुलो छोरा अनि बुहारी गोकर्ण साथसाथै छली खनालले चाहिँ यसरी सहयोग गरिदिनु भएको। साथसाथै चन्द्र, ज्योति, यमुना, त्रिशा अनि दीपशिखा बहिनीहरूलाई पनि सम्झिन चाहेँ। विशेष गरी मैले सम्झिनै पर्ने मेरो साथी विनोदजीलाई पनि सम्झिने मौका पाएँ। दाजु नमस्ते।
नमस्ते।
बिचरा लट्ठीको सहारा बिना हिँड्न सक्नुहुन्न नि?
हजुर।
सक्नुहुन्न नि, पुरा खुट्टा पनि। अब तपाईँ मात्र होइन, तपाईँको श्रीमती पनि यस्तै अवस्था। झन् श्रीमती त हिँड्ने उठ्ने सक्नु पनि छैन, सुतेको सुतेको।
छैन, सक्दैन। दाहिने खुट्टा दाहिने हात चल्दैन, बोली लाग्दैन, सुतेको व्हिलचेयरमा, यताउता बाहिर व्हिलचेयरमा र सुतेको सुतेको।
हजुर हजुर हजुर। दाजु, हामीले चाहिँ यस्तै परिवारहरूलाई फोकस गरेर आज बाँडिरहेको छौँ कि हामीमा चाहिँ अब डम्बर कुमारी खनाल हजुरआमा हुनुहुन्थ्यो होइन, अहिले त अब उहाँको देहावसान भइसकेको छ, यो संसार छोडेर गइसक्नु भएको छ। त्यही पनि उहाँको ठुलो छोरा अनि बुहारी गोकर्ण खनाल साथसाथै छली खनाल अनि उहाँका छोरीहरू चन्द्र, ज्योति, यमुना, तिर्सा अनि दीपशिखाले चाहिँ क्याम्पमा त्यस्तै परिवारहरूलाई फोकस गरेर यो जाडो महिनाको यसो तातो कपडा बाँडिदिनु है भन्दै हुनुहुन्थ्यो कि यो तपाईँलाई पनि तातो कपडा छ ल।
हजुर हजुर, धन्यवाद।
अनि दाजु, यसरी अब सहयोग गर्नुहुने साथसाथै हजुरआमा बितेर जानेहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँले माथि स्वर्गमा राम्रो जग्गा पाओस्, यसरी नै सधैँभरि उहाँको छोराछोरी नाता नातिनीले यसरी नै दुखी लङ्गडे लुले लङ्गडेहरूलाई यसो सहयोग गरिरहन् यसो भन्दै भयो।
हस् हस् हुन्छ,
उहाँहरूको जहिले पनि उहाँहरूलाई श्री पशुपतिनाथले धेरै धेरै धन्यवाद दिउँ, आशीर्वाद दिउँ र उहाँहरूको हात कहिले मुनिबाट नपरोस्, सधैँभरि माथिबाटै रहौँ।
हस् हुन्छ दाजु। ठिक भयो दाजु?
हजुर, ठिक।
यतिकै ठिक्क भयो दाजुलाई। भयो नि दाजु?
हजुर, ठिक्क एकदम।
ल ल ल ल, हस् हस्। आज चाहिँ युएसबाट नि मेरो साथी चन्द्र खनाल अनि साथसाथै ज्योति, तिर्सा, दीपशिखाहरू सबैजना मिलेर चाहिँ आफ्नो हजुरआमाको सम्झनामा यो तातो कपडाहरू वितरण गरिदिनु भएको ल। हस् हुन्छ। नमस्ते।
नमस्ते।
पहिला यहाँ सेक्टर C4 मा हुनुहुन्थ्यो कि डम्बर कुमारी खनाल हजुरआमा उहाँ?
डम्बर कुमारी खनाल भनेको गम्फे खनालको आफ्नो होइन तिनीहरू?
हजुर हो, उहाँहरू चाहिँ युएसएमा हुनुहुन्थ्यो। अब एक दिन सबैले संसार छोडेरै जानुपर्छ, हो कि होइन? ढिलो चाँडो त हो। डम्बर कुमारी खनाल हजुरआमा चाहिँ यो संसार छोडेर अब स्वर्गमै होस् भन्छौँ होइन, हामी चाहिँ बास अब उहाँको आत्माले राम्रै ठाउँमा पाओस् भन्छौँ। उहाँको सम्झनामा चाहिँ उहाँको ठुलो छोरा अनि बुहारी साथसाथै नातिनीहरूले चाहिँ नि क्याम्पमा अलिक दुःख पाएकोहरूलाई चाहिँ सहयोग गरिदिनु है भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर तातो कपडा ल्याएको छु है ल।
ल।
काका लगाउनुहोस् त, काकालाई ठिक्क हुन्छ जस्तो छ। ओहो हो हो, ठिक्क भयो काका।
ठिक्क हुँदो रहेछ नि।
ओहो हो, लु काका यसरी नि उहाँबाट सहयोग गर्नुहुनेलाई के भन्नुहुन्छ?
ठिक्क भयो। ठिक्क भयो नि। धेरै धेरै धन्यवाद भन्छु।
काकी बित्नु भएको त कति पो भयो?
5 पुगेर 6 लाग्यो।
अनि काकीको लागि पनि हामीले 12 दिनसम्म त गोपा क्याम्पमा बसिदिएको थियौँ है, हो कि होइन काका?
हो हो।
मान्छेलाई नि मान्छेले नि हो सहयोग गर्ने भनेको, हो कि होइन? मानवता देखाउनु पर्ने भनेको मान्छेले मान्छेलाई नि हो। ल काका, ह्यान्डसम देखियो। ल त्यही हजुरआमा, यो चाहिँ अब खनाल हजुरआमा हुनुहुन्थ्यो कि डम्बर कुमारी खनाल, तपाईँहरूको सेक्टर त एच नि पहिल्यैदेखिको।
हजुर।
यतापट्टि सेक्टर C4 मा हुनुहुने डम्बर कुमारी खनाल अब हामी माझ हुनुहुन्न, उहाँको ठुलो छोरा अनि बुहारी साथसाथै नातिनीहरूले चाहिँ यसरी कपडाहरू सहयोग गरिदिनु भएको है।
हजुर हजुर, धन्यवाद।
हस् हस्। नमस्ते उराङबा, बुवाको घर पहिला
नमस्ते। पहिला बुवाको घर भुटानै हो, सिप्सु हो।
भुटान कुन ठाउँ? सिप्सु। सिप्सु पछाडि खुद्नाबारी आइयो।
आइयो।
खुद्नाबारीमा चाहिँ कुन सेक्टरमा बस्नुभयो?
D3मा।
ए हजुर हजुर, त्यहाँ घर थियो तपाईँको?
थियो, घर थियो।
त्यहाँ खुद्नाबारीदेखि यता पत्री सर्नुभयो।
सरेको।
पत्रीमा चाहिँ घर छैन?
छैन।
माया लाग्दो अवस्था छ बुवा, जाडो सबैलाई हुन्छ कि।
हजुर।
अब त्यही भएर चाहिँ आज डम्बर कुमारी खनाल यो संसार छोडेर गए पनि उहाँको ठुलो छोरा अनि उहाँको बुहारी अनि नातिनीहरूले चाहिँ नि यो यसो तातो कपडाहरू सहयोग गरिदिनु भएको छ ल।
हुन्छ, होस्।
चप्पल छैन त अनि?
ए, चप्पल उहीँ पत्तेर छोडेको।
चप्पल लगाउनु पर्छ है अब उराङबा।
उहीँ छोडेको छु, उहीँ चौतारामा छोडेको छु।
ल उराङबा अब त तातो हुने भइगयो नि।
तातो भयो नि।
हो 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 हो।
खुम्चेको छैन, धेरै नतान्नु, धेरै खुम्चिन्छ फेरि।
खुम्चेको छ।
उराङबा यसरी सहयोग गर्नुहुनेलाई के भन्नुहुन्छ?
हजुर। नमस्ते, धेरै सहयोग गर्नुभएकोमा नमस्ते, धन्यवाद।
हस् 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 बुवा।
ठिक हो, ठिक हो।
ल है बुवा।
जय मसीह।
बुवा त्यही त, अब संसार त एक दिन छोडेर सबैले जानै पर्छ होइन, ढिलो चाँडो मात्र हो।
हजुर
डम्बर कुमारी खनाल हजुरआमा हुनुहुन्थ्यो कि, उहाँ चाहिँ स्वर्गारोहण अब बित्नुभयो।
हजुर
उहाँको ठुलो छोरा अनि उहाँको बुहारी साथसाथै नातिनीले चाहिँ अब हजुरबुवाहरूलाई चाहिँ विशेष गरी फोकस गरेर यो तातो कपडाहरू उपलब्ध गराइदिनु भएको ल।
हजुर हजुर। धन्यवाद उहाँहरूलाई, धेरै धेरै धन्यवाद। यसरी तातो लुगा वितरण गर्नुभएकोमा हामी खुसी छौँ। उहाँहरूलाई पुस्तौँ पुस्तासम्म यसरी नै दिएर पुगोस्, उहाँहरूलाई स्वर्गमा पनि राम्रोसँगले बास भएको होस्। धन्यवाद पिता, मेरो आशिष यति नै छ। धन्यवाद।
लगाउनुहोस् त बुवा। ठिकै भयो बुवा?
ठिक्क भयो।
हो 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 हो। चेन लगाउँदा अब ठिक्क हुने रहेछ। ठिक्क भयो बुवालाई पनि। साह्रो अनि लु तपाईँको लागि पनि यो यसो तातो कपडा छ है। युएसमा हुनुहुने खनाल परिवारद्वारा चाहिँ विशेष गरी गोकर्ण खनाल अनि उहाँका परिवारहरूले चाहिँ यसरी सहयोग गरिदिनु भएको ल। आफ्नो आमा
धन्यवाद।
बित्नु भएको उहाँको सम्झनामा चाहिँ है।
सेवा।
यहाँ चाहिँ अब विशेष गरी युएसएमा हुने मेरो साथी विनोद तमु हुनुहुन्छ, विनोद गुरुङ, उहाँको श्रीमती चन्द्र साथसाथै ज्योति, त्रिषा, दिप्सिका अनि यामुनाहरूले चाहिँ मिलेर यो तातो कपडाहरू चाहिँ उपलब्ध गराइदिनु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूको बोजू अब यो संसारमा हुनुहुन्न होइन, त्यही भएर उहाँको सम्झनामा चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको ल।
हजुर धेरै धेरै धन्यवाद।
हस् हस् हुन्छ।
फेरि फेरि पनि यस्तै गरी खाने सबैजना होस् भन्ने,
हजुर हजुर हजुर
बेसी सकिँदैन भन्नु पनि।
हस्।
झोला पनि भन्नु खोजेको काका त
हो निरु
भरत कट्या हो।
जय मसीह। के अरे?
गोकर्ण खनाल अनि उहाँको परिवारहरूले चाहिँ नि विशेष गरी आफ्नो हजुरआमा आफ्नो आमाको सम्झनामा विशेष गरी सहयोग गरिदिनु भएको ल। यो चाहिँ तातो कपडा छ।
धन्यवाद धन्यवाद। के नामै बिर्सेछु। गोकर्ण गोकर्ण खनाललाई दिनेलाई यो धन्यवाद छ।
गोकर्ण हजुर खनाल। हजुर
दिनेलाई पनि धन्यवाद, परिवारलाई दिने गराउनेलाई पनि परिवारलाई धन्यवाद होस्। त्यहाँभन्दा नि उँभै उँभै होस्, तपाईँलाई आशीर्वाद लागोस्। तपाईँले दिएरै खानु परेको रहेछ, दिएरै खानु परोस्। दिनेलाई पनि फेरि पनि यस्तै गर्न पाइयोस्। धन्यवाद।
ए बुवा।
नमस्ते।
बुवा, पहिला त कुन क्याम्पमा हुनुहुन्थ्यो?
पहिला हामी टिमाईमा थियौँ।
टिमाई कुन सेक्टर हुनुहुन्थ्यो?
B1।
ए हजुर हजुर। बुवा, यो चाहिँ विशेष गरी नि अब चन्द्री खनाल अनि मेरो साथी हो होइन, अनि उहाँको चाहिँ हजुरआमा यो संसार छोडेर गए पनि होइन, उहाँहरूले चाहिँ आफ्नो हजुरआमाको सम्झनामा साथसाथै उहाँको छोरा, ठुलो छोरा अनि बुहारीले चाहिँ तपाईँहरूलाई यो तातो कपडा, ल बुवा।
हस्।
ठिकै हुन्छ।
हेर्नुहोस् त, लगाउनु त कस्तो भयो त, लामो भयो?
ठिकै भयो।
ठिकै भयो नि होइन। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ गोकर्ण, साथसाथै छली खनाल, साथसाथै चन्द्र, यामुना, दिप्सिका, ज्योति अनि त्रिसानालाई साथसाथै हामी एकदमै धन्यवाद दिन चाहन्छौँ विनोद गुरुङजीलाई पनि। नमस्ते।
नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो बुद्धिमाया राई।
ए, पुरानो सेक्टर कुन हुन्?
पुरानो सेक्टर चाहिँ 49 ए 9 थियो।
एचमै हो कि जीमा?
तल अहिले ए पहिला 3मा पहिला G3।
पहिलाको चाहिँ? हजुर, G3 कि S3 हो?
G3 नै होला जस्तो लाग्छ।
ए G3 नि। हजुर हजुर। यतापट्टि सेक्टर C4 मा हुनुहुने हजुरआमा डम्बर कुमारी खनाल अब यो संसार छोडेर गए पनि उहाँको सम्झनामा चाहिँ उहाँको ठुलो छोरा गोकर्ण खनाल अनि बुहारी छली खनाल अनि साथसाथै नातिनी चन्द्र खनाल, दिप्सिका अनि ज्योति सबैजना मिलेर चाहिँ नि तातो कपडाहरू यसरी सहयोग गरिदिनु भएको छ।
हुन्छ
ल
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्। नमस्ते बुवा।
नमस्कार।
बुवा र म त धेरैचोटि माई पनि गइयो।
गइयो, माई पनि गइयो।
यहाँदेखि अब टाढा टाढा रहेर पनि मान्छेहरूले भाकल गर्दो रहेछन् होइन?
भाकल गर्छन् त बुझाइदिनु भन्छन्, अब ल है फलानाले लिएर जाइदिनु है भन्छन्, चिनाजाना भएकोले होइन, अनि बुझाइदिन जान्छु जानेसम्म, अब यसो गरेसम्म।
हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर, हो हो।
र
त्यही त बुवा, हामी यहाँ बसेर उहाँहरू उहाँ हुनुहुन्छ युएसतिर होइन, अब कतिजनाले समयमा भनेको बेलामा आउनु पाउनुहुन्न, त्यही पनि भाकल बुझाउँदै गर्दाखेरि हुने रहेछ।
हजुर हुन्छ नि, उनीहरूको नामबाट हुन्छ, उनीहरूको नामबाट।
हजुर हजुर हजुर, त्यति गर्नु पनि त हामीले सहयोग गरेको हो नि त होइन?
नाम चाहिँ एकदमै चाहिन्छ। त्यो जुन कर्ताले भनेको छ यो यसो गरिदिनु भनेको उसको चाहिँ नाम चाहिँ चाहिन्छ।
हजुर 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 हजुर। तपाईँ र म करिब करिब 3 चोटि त गइसक्यो।
गइसक्यो।
बुवा, यहाँ चाहिँ अब डम्बर कुमारी खनाल यो संसारबाट चाहिँ हजुरआमा हुनुहुन्न, डम्बर कुमारी खनाल, उहाँको चाहिँ हजुर
संसारबाट छोडिसक्नु भएछ। उहाँलाई सन्चो सुविधा स्वर्गमा बास होस्, राम्रो होस्, रक्षा होस्।
हजुर हजुर
हामीहरूलाई यो तातो लुगा वितरण गरिदिएको रहेछ उहाँको नाममा, उहाँको नाममा गरेको रहेछ तातो लुगा।
हजुर हजुर, यो तातो नाम।
उहाँलाई धन्यवाद। राम्रो होस्, शुभ होस्, कल्याण स्वर्गमा बास होस्। उसको छोराछोरीलाई पनि सबैलाई राम्रो रक्षा होस्। दशमीले जोड्छु म।
हस् हस् हस्। लु त हाम्रो बुवालाई पनि ठ्याक्कै मिल्छ जस्तो छ।
मिल्छ,
यतापट्टि छ बुवा। त्यो टोपीमाथि यो टोपीले त अब चिसो लाग्दैन।
लाग्दैन। अब धन्यवाद डम्बर कुमारी
खनाल उहाँ चाहिँ स्वर्गारोहण भइसक्नुभयो।
खनाललाई स्वर्ग जाइसक्नु भएछ। उहाँलाई शुभ होस्, कल्याण होस्, स्वर्गमा बास होस्, छोराछोरी सबैलाई शुभ कल्याण होस्। यो जाडोमा तातो लुगा पठाइदिनु भएको रहेछ उहाँको नाममा। उहाँलाई जय जय, एकदम आशीर्वाद, हामीले दिएको आशीर्वाद लागोस्, शुभ होस्, कल्याण होस् सबैलाई, बालबच्चा छोराछोरीलाई पनि सबैलाई यसै गरेर वितरण गर्न पुगिरहोस्, सबै चिता काम पुगोस्। यति नै भन्दै समाप्त गरेँ।
हस् हस् बुवा। नमस्ते बुवा, सन्चै आरामै हुनुहुन्छ?
आरामै।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो रत्नप्रसाद आचार्य हो।
कति वर्ष पुग्नुभयो?
77।
77।
हजुर।
हाम्रो सेक्टर C4 निवासी डम्बर कुमारी खनाल चाहिँ यो संसारबाट बिदा भइसक्नु भएको छ। उहाँको सम्झनामा चाहिँ नातिनीहरूले होइन, अनि उहाँको ठुलो छोरा बुहारीहरूले चाहिँ विशेष गरी तातो कपडाहरू वितरण गरिदिनु भएको छ। तपाईँको लागि पनि यो एउटा तातो कपडा छ ल, ज्याकेट। लु त बुवालाई पनि ठिक्कै हुन्छ होला। बुवा यसरी सहयोग गर्नुहुने उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन।
हजुर।
उहाँहरूले यसै गरी दिइराख्नु परोस्, फेरि फेरि पनि उहाँहरूको सन्तानमा सुख शान्ति होस्, दिइराख्नु परोस् होइन।
हजुर।
केही रोग कष्ट व्याधि हरण होस् भनेर भन्न चाहन्छु।
हस्, हुन्छ बुवा। ए, यो लट्ठीको सहारा बिना हिँड्न सक्नुहुन्न? तपाईँको नाम भनिदिनुहोस् न।
फगुन तामाङ।
ए हजुर हजुर। आज चाहिँ मेरो साथी विनोद गुरुङ, उहाँको श्रीमती चन्द्र खनालको चाहिँ हजुरआमा अब यो संसारबाट टाढा भए पनि उहाँको सम्झनामा चाहिँ विशेष गरी अशक्त दीर्घरोगीहरूलाई उहाँहरूले सहयोग गरिदिनु भएको छ ल। तपाईँको लागि पनि यो तातो कपडा।
नमस्ते।
तिम्रो नाम भनिदेऊ न।
मेरो नाम प्रीति तामाङ।
प्रीति तामाङ। मैले सबै हजुरबुवा हजुरआमाहरूलाई मात्र दिएँ कि, अब मैले तिमीलाई के भनेर दिनु भन त?
हजुर।
मैले यसै भिडियो मार्फत भनिगएँ। उहाँको बुवा पनि अशक्त हुनुहुन्छ, लङ्गडो हुनुहुन्छ, जो चाहिँ लट्ठीको सहारामा चल्नुहुन्छ। उहाँको आमा त हिँड्नु पनि सक्नुहुन्न, एक ठाउँ सुतेपछि सुतेको सुतेको।
सुत्नुहुन्छ, उठ्नुहुन्छ, तर चाहिँ हिँड्नु चाहिँ सक्नुहुन्न।
त्यस्तै यो बहिनी पनि अब मेन्टली अलिकति फिजिकली यस्तो देखे पनि भित्री चाहिँ धेरै नै गहिरो चोट परेको कारणले गर्दाखेरि विशेष गरी अब यो नानी पनि यो बहिनी पनि त्यस्तै अवस्थामा हुर्किएकोले गर्दाखेरि बहिनी पनि डे केयरमा आइरहेको हुनाले अब परिवारमा पनि ब्याकग्राउन्ड त्यस्तो हुनाले गर्दाखेरि चाहिँ बहिनीलाई पनि चाहियो, मलाई पनि दिनुहोस् न भनेको कारणले गर्दा चाहिँ बुनुलाई पनि छ ल।
हुन्छ।
यहाँ चाहिँ दिदीहरूले पनि युएसबाट सहयोग गरिदिनु भएको है आफ्नो हजुरआमाको सम्झनामा ल।
हुन्छ।
तिमीलाई नि त तातो चाहियो होला नि त, सबैलाई जाडो हुँदाखेरि।
जाडो हुँदा गाह्रो हुन्छ नि।
तिमीलाई नि त। हस् हुन्छ बुनु।
हुन्छ।
अब तिम्रो मम्मी कहाँ हुनुहुन्छ?
मम्मी हाम्रो आमा घरमा हुनुहुन्छ।
घरमा गएर मम्मीको लागि पनि दिन्छ व्हिलचेयरमा।
अहिले हुलचेयरमा बसिरहनु भएको छ। यहाँबाट जाँदाखेरि तपाईँ देख्नुहुन्छ हाम्रो आमा हुलचेयरमा बस्नुहुन्छ, हुलचेयरमा बसिरहनुहुन्छ।
ए हस् हस् हुन्छ। के भन्ने यसरी दिनेलाई?
धेरै धेरै धन्यवाद दिइरहोस्।
हस् हस्। तपाईँको लागि पनि ल तातो कपडा छ।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.